अब समाचार विस्तारमा। नेकपा एमालेको जारी केन्द्रीय कमिटिको बैठकमा स्थायी कमिटिले गरेको कार्यविभाजनको प्रस्ताव विवादमा परेको छ। बैठकमा सचिवालयले स्थायी कमिटिले गरेको कार्यविभाजन सम्बन्धी निर्णय अनुमोदन गर्ने प्रस्ताव पेश गरेपछि केन्द्रीय कमिटिका केही सदस्यले त्यसलाई अनुमोदन नगर्ने भन्दै प्रस्ताव फिर्ता लिन माग गरेका छन्। बैठकको कार्यसूचीमा राखिएको प्रस्ताव भोलि फिर्ता हुने एमाले पोलिट ब्युरो सदस्य छविलाल विश्वकर्माले जानकारी दिनुभयो।
कार्यक्षेत्रहरू समयानुकूल परिवर्तन हुन्छन्, हेरफेर हुन्छन्, तर त्यो गरिरहँदाखेरि सम्बन्धित व्यक्तिसँगको परामर्श, सम्बन्धित व्यक्तिलाई पूर्व जानकारी गराउने आदि विषयहरूमा कमी भयो भन्ने हिसाबले उठेको गुनासो हो। त्यसलाई अब अर्को विषय छ हामीसँग, यो 10वटा कार्यसूचीमै कार्यविभाजनको विषय छ। त्यो कार्यविभाजनको विषयमा प्रवेश गरेर छलफल गर्दाखेरि यसलाई पनि सम्बोधन गरेर अगाडि बढ्ने खालको स्थिति।
यसअघि स्थायी कमिटिले पोलिट ब्युरो सदस्य राजेन्द्र पाण्डेलाई राज्य व्यवस्था विभागबाट गैर सरकारी संस्था विभागमा लगेको थियो भने राज्य व्यवस्था विभागको जिम्मेवारी अष्टलक्ष्मी शाक्यलाई दिने निर्णय गरेको थियो। त्यस्तै युरोप हेर्ने जिम्मेवारीबाट अरुण नेपाललाई हटाएर भीम रावललाई ल्याइएको थियो। एमालेमा स्थायी कमिटिका निर्णय केन्द्रीय कमिटिबाट अनुमोदन गराउनु पर्ने व्यवस्था छ।
एकीकृत नेकपा माओवादीले राष्ट्रिय निर्माणका लागि अधिकतम लचकता अपनाउने निर्णय गरेको छ। एकीकृत नेकपा माओवादीको विस्तारित केन्द्रीय कार्यालयको आज बसेको बैठकले राजनीतिक सहमतिको विकल्प नभएको भन्दै त्यसका लागि अधिकतम लचकता अपनाउने निर्णय गरेको उपाध्यक्ष नारायण काजु श्रेष्ठले जानकारी दिनुभयो। बैठकले सहमतिका लागि सबै पक्षसँग तीव्र रूपमा छलफल अघि बढाउने र त्यसको जिम्मेवारी केन्द्रीय कार्यालयलाई दिने निर्णय गरेको श्रेष्ठले जानकारी दिनुभयो।
र छिटोभन्दा छिटो वैशाखमै संविधान सभाको निर्वाचन सम्पन्न गर्ने गरी राजनीतिक सहमति कायम गर्ने, त्यसको निम्ति पार्टीको तर्फबाट अधिकतम लचकताका साथ राजनीतिक पार्टीहरूसँग, प्रमुख राजनीतिक पार्टीहरू र अन्य सबै महत्त्वपूर्ण राजनीतिक पार्टीहरूसँग गम्भीरतापूर्वक छलफललाई तीव्रता प्रदान गर्ने र त्यस बारेमा निकास निकाल्नको निम्ति आवश्यक निर्णय लिने सम्पूर्ण जिम्मेवारी पार्टीको केन्द्रीय कार्यालयलाई दिने निर्णय गरेको छ।
बैठकले पार्टीको जिल्ला सम्मेलनको तयारीको प्रक्रियामा अघि बढाउने र त्यसका लागि गाउँ र नगर अधिवेशन सम्पन्न गर्ने निर्णय पनि गरेको छ। बैठकमा राष्ट्रिय महाधिवेशन आयोजक समितिको बैठकको तयारी र दस्तावेजलाई अन्तिम रूप दिने बारेमा पनि छलफल भएको थियो।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धरौटी बापतको 28,000 रुपैयाँ बुझाइदिएपछि प्रचण्डलाई थप्पड हान्ने बागलुङका पदम कुमार जेलबाट मुक्त भएका छन्। उनले आफू 26 दिनसम्म हिरासतमा बसेर यातना पाए पनि आफूले जनताकै बोली बोलेको दावी गरेका छन्।
गत मङ्सिर 1 गते एकीकृत नेकपा माओवादीद्वारा आयोजित चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा अध्यक्ष प्रचण्डलाई कुँवरले थप्पड हानेका थिए। त्यस लगतै प्रहरी नियन्त्रणमा रहेका कुँवर मंगलबार अध्यक्ष प्रचण्डले नै धरौटी रकम बुझाउन लगाएपछि जेल मुक्त भएका हुन्। सोमबार धरौटी रकम बुझाउन नसकेपछि केन्द्रीय कारागार सुन्धरा लगिएका कुँवरलाई मंगलबार अध्यक्ष प्रचण्डका सहयोगी शिव खकुरेलले काठमाडौँ जिल्ला प्रशासन कार्यालय बबरमहल पुगी 28,000 रुपैयाँ धरौटी बुझाएका थिए। धरौटी बुझाए लगतै उनलाई जेलमुक्त गर्नको लागि कागजी प्रक्रियाको लागि सुन्धारा कारागारबाट काठमाडौँ प्रहरी परिसर लगिएको थियो। मंगलबार अध्यक्ष प्रचण्डको जन्मदिन परेकोले पनि कुँवरलाई जेलमुक्त गर्न अध्यक्ष प्रचण्डले सहयोगीलाई निर्देशन दिएका थिए। जेलमुक्त भएपछि कुँवरले आफूलाई जेलमुक्त गर्न सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै घटनामा आफूले नेताहरूप्रति जनताको बोली मात्र बोलेको प्रतिक्रिया दिए।
पनि मलाई हर्ष पनि छैन, विस्मात पनि छैन, यो क्लियर हो हैन। अब कानुनको नजरमा त कसैलाई झापड हान्नु सरासर गलत भएकै नाताले म 24 दिन थुनामा बसेँ हैन, 2 दिन जेल चलान भएँ हैन।
त्यो कानुनको नजरमा दोषी भएर नै त्यो भएको हो। त्यो कुरालाई म एक्सेप्ट गर्छु। मैले जनताको भाषा बोलिदिएको, जनताहरू अलि आक्रामक छन् नेताज्यूहरू है, तपाईँहरूले यो अलिकति कहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो गर्नु भएन होइन। मेरो स्पष्ट बुझाइ के हो भने मैले हानेको नभएर जनताको भाषा बोलिदिएको होइन। मैले यसलाई हानेको भनेर अध्यक्षज्यूले स्वीकार्नुहुन्छ भने त्यो गलत हो।
जेल मुक्त हुन पाउँदा निकै खुसी देखिएका कुँवर घटना हुँदाको समय सँगसँगै हिरासतमा रहँदाको क्षणलाई यसरी स्मरण गर्छन्।
सामान्य तरिकाले भइदिएको भएपछि आखिर त्यहाँ केही थिएन। मलाई इन्क्वायरी त 5 चोटि तपाईँको नसाको इन्जेक्सन दिएर पनि मसँग इन्क्वायरी भयो, कहीँ केही पत्ता लागेन। त्यसरी त लाग्नु पर्यो नि। देशी विदेशी षड्यन्त्र, अग्रगमन नचाहने शक्ति, यथास्थितिवादी संहिता विरोधीको त्यसरी वक्तव्य जारी गरिसकेपछि त केही न केही त पत्ता लगाएर देखाउनु पर्यो, देखिएन।
पदम कुँवरका भिनाजु भीम भारती विदेशबाट कुँवरलाई सहयोग आउन थालेपछि अध्यक्ष प्रचण्डले लज्जाबोध गरी धरौटी बुझाउन लगाएको बताए।
जब हामीसँग आर्थिक थिएन त्यति बेला पदम कुँवरलाई जेल चलन गरियो। अनि हामीले हामीसँग आर्थिक छैन, पदम कुँवर जेल गयो भन्ने खबर प्रसारण गरिसकेपछि नेपालका विदेशमा बस्ने साथीहरूले र दाताहरूले आर्थिकको जो सहयोग गर्नुभयो, त्यो सहयोग गरिसकेको देखेर अब अध्यक्ष प्रचण्डले सायद लज्जित भएर उहाँले पनि गर्न तत्पर हुनुभयो, त्यो हामीले स्वीकार्यौँ।
उनको सुरक्षाका बारेमा सोधिएको जिज्ञासामा कुँवरले आफूले मङ्सिर 1 गते नै मृत्युलाई जितिसकेकोले सुरक्षाको प्रवाह नगरेको बताए। क्यामेरामा अखिल बास्तोलाका साथ निरज तामाङ, हिमालय टेलिभिजन, काठमाडौँ।
विवाह गर्न नमानेको नेहुमा जलाइएकी बर्दियाकी शिवा हासमी यतिबेला राजधानीको वीर अस्पतालमा उपचार गराइरहेकी छिन्। महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा चरम हिंसाको शिकार बनेकी शिवा अस्पतालको शैय्यामा मृत्युसँग लडिरहेकी छिन्।
सोमबार महिला हिंसा विरुद्धको 16 दिने अभियान सकिएको छ। तर सोमबारै वीर अस्पतालमा एकजना यस्तै युवती भर्ना भएकी छिन् जो महिला हिंसा र अपराधको पछिल्लो शिकार बनेकी छिन्। शिवा हासमी जो अहिले वीर अस्पतालमा जीवन र मृत्युसँग संघर्ष गरिरहेकी छिन्। जबरजस्ती बिहे गर्न नमानेको भन्दै गुलरिया नगरपालिका 8 की 16 वर्षीय शिवाको शरीरमा भारतीय नागरिक बाबु खानले शुक्रबार बिहान पेट्रोल छर्केर आगो लगाइदिएका थिए। भारत बहराइच घर भई गुलरियाको एक ग्यारेजमा मिस्त्री काम गर्ने 23 वर्षीय बाबुले शिवालाई 2 महिनादेखि जबरजस्ती बिहे गर्न धम्की दिइरहेका थिए। तर विवाह गर्न अस्वीकार गरे बापत शिवाले यो पीडा पाउनु पर्यो।
उसले चाहिँ त्यस्तो नराम्रो केही सम्बन्ध थिएन। अब टोलामा चाहिँ त्यही नजिकै बस्थ्यो उसले, तर चाहिँ उसले पटक पटक अब चाहिँ घरको फोनमा मोबाइलमा फोन गर्थ्यो अनि उसले भन्थ्यो त यस्तो गर त उस्तो गर त भागेर हिँड मसँग, त मसँग चाहिँ बिहे गर। अनि बहिनीलाई चाहिँ पटक पटक भागेर जान्न भन्ने चाहिँ शब्द चाहिँ प्रयोग गरेर अनि उसले जबरजस्ती दबाब डाल्न लाग्यो। अनि त्यसपछि चाहिँ बहिनीले कुनै हालमा नै म मान्दैन, म चाहिँ मरे पनि तर यस्तो म गर्दिनँ भनेर चाहिँ म भागेर जान्न भनेर भन्यो।
जबरजस्ती बिहे गर्नुपर्ने दबाब दिएर मानसिक तनाव दिएको भन्दै शिवाले कारवाहीका लागि बाबु खान विरुद्ध जिल्ला प्रहरी कार्यालय बर्दियामा उजुरी दिएको भोलिपल्ट यस्तो बेभत्स घटना भएको थियो।
आएर च्यालेन्ज गर्यो, तैँले बचाउँछस् भने चाहिँ बचा आफ्नो बहिनीले, म चाहिँ के गर्छु भन्ने म अब हेर्छु भनेर चाहिँ त्यस्तो कुरा गर्यो उसले। अनि हाम्रो चाहिँ त्यस्तो अब के गर्छ होला अब चाहिँ भनेर अनि चाहिँ हामी केही माइन्ड गरेनौँ। अनि फेरि चाहिँ त्यसले बिहानै 6 बजे त्यस्तो घटना गरिदियो।
शुक्रबार बिहान शिवा र उनकी आमा नमाज पढ्नका लागि तयारी गर्दै गर्दा घरको पछाडिको भागबाट प्रवेश गरी बाबुले शिवाको शरीरमा पेट्रोल छर्किदिएका थिए।
सानो बाउन्ड्री छ, त्यो बाउन्ड्रीको उता बारी छ, अर्का घरको बारी छ, बाटो खुल्ला छ, त्यहीबाट आएर अनि चाहिँ बाउन्ड्रीबाट चाहिँ बाउन्ड्रीमा चढेर चाहिँ त्यस्तो गरेर गएको थियो। बिहान चाहिँ 6 बजे चाहिँ ऊ नमाज पढ्ने तयारीमा उठेको मम्मी र छोरी, अनि मम्मी चाहिँ धारामा हुनुहुन्थ्यो, ऊ चाहिँ पछाडि टोयलेट गर्ने हिसाबमा गयो कि अनि त्यति बेलै यो घटना भयो।
शिवाका दाजु र बाबुबीच बिहिबार जिल्ला प्रशासन कार्यालयमा अब उपरान्त विवाहका लागि उनलाई मानसिक तनाव नदिने सहमति भएको थियो। सहमति पश्चात प्रहरीले बाबुलाई त्यसै छाडेको थियो। जिल्ला प्रहरी कार्यालयबाट बाहिरिँदै गर्दा बाबुले कान्छो भाइलाई मसँग बिहे नगर्ने तेरो दिदीलाई पनि कसैसँग बिहे नहुने बनाइदिन्छु भनेर धम्की दिएको शिवाका दाजुले बताए। उनले आफ्नी बहिनीलाई यस्तो अवस्थामा पुर्याउने बाबुलाई कडा भन्दा कडा कारबाहीको माग गरेका छन्।
बाबु खानले त अब सजाय उसले अब जस्तो सबभन्दा मेन त उसले सजाय त ठुलोभन्दा ठुलो सजाय दिनुपर्छ। त सबभन्दा मेन के छ भनेपछि उसको साथमा अरू पनि को को चाहिँ साथी छन्, सबभन्दा चाहिँ उसले बचाउने प्रयास जो जो गरिरहेछन्, किनकि उसले जो उस्काउने मान्छे थिए तिनले नै उसलाई बचाउन कोसिस गरिरहेछन्। भोलि बाइदवे उसको माथि चाहिँ केही कडा पर्यो भने अब चाहिँ पुलिस प्रशासनले चाहिँ ऊमाथि कडाइ गरेपछि उसले हाम्रो नाम पनि लिन्छ भन्ने अब तिनीहरूको पनि सोच होला। अनि तिनले गर्दा अब उनले चाहिँ सबभन्दा पहिला चाहिँ उसले चाहिँ ऊ निर्दोष हो भनेर उसले चाहिँ बचाउने प्रयास जो गरिरहेछन्।
आगोका कारण शिवाको शरीरको 90% भाग जलेको छ। उनी अहिले वीर अस्पतालको शैय्यामा छटपटाइरहेकी छिन्। अनुहार र शरीरको अघिल्लो भाग सबैभन्दा बढी जलेको छ। शरीरको अधिकांश भाग जलिसकेको अवस्थामा शिवालाई उपचारका लागि अस्पताल ल्याइएको थियो। महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सोमबार मात्र सकिएको छ। तर महिलाहरूमाथि हुने हिंसा र लैङ्गिक विभेद अन्त्य हुनु त धेरै परको कुरा, यसमा कमी समेत आउन सकेको छैन। विवाह गर्न नमानेकै कारण शिवाले भोगेको यो पीडा लैङ्गिक हिंसा मात्रै होइन, जघन्य अपराध समेत हो। कमजोर आर्थिक अवस्थाका कारण शिवाको परिवार उनको स्वास्थ्यलाई लिएर अझ बढी चिन्तित छन्। तर यति बेलासम्म वीर अस्पतालको यो शैय्यामा छटपटाइरहेकी शिवालाई भेट्न न कुनै सरकारी व्यक्ति पुगेका छन्, न कोही महिला अधिकार कर्मी नै। यो घटना महिलामाथि हुने हिंसाको पछिल्लो उदाहरण हो। नेपालमा अझै पनि महिलामाथि हुने हिंसामा कमी आएको छैन, जसको पछिल्लो उदाहरण बनेकी छिन् शिवा हस्मी, जो वीर अस्पतालमा जीवन र मृत्युसँग संघर्ष गरिरहेकी छिन्। यस्ता महिलामाथि हिंसा गर्ने जो कोहीलाई पनि कानुनी कटघरामा ल्याउनु जरुरी छ। त्यस्ता दोषीलाई कडा भन्दा कडा सजाय दिनु जरुरी छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा सन्ध्या केसी, वीर अस्पताल, काठमाडौँ।
महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान सोमबार मात्रै सकिएको छ। तर महिलाहरूमाथि हुने हिंसा र लैङ्गिक विभेद अन्त्य हुनु त टाढाको कुरा, यसमा कमी समेत आउन सकेको छैन।
लैङ्गिक हिंसाका विरुद्ध गरिने कार्यक्रम र मनाइने दिवसका अनुपातमा हिंसाका घटनामा पनि कमी आउने हो भने नेपालमा लैङ्गिक हिंसाको संख्या शून्य हुनुपर्ने हो। जनचेतना जगाउनकै लागि आयोजना गरिने कार्यक्रम र मनाइने दिवसको सन्देश प्रवाह हुन नसकेको हो कि भन्ने शंका उत्पन्न भएको छ। दिवसलाई अभियानकै रूपमा मनाउँदा समेत नेपालमा महिलामाथि हुने हिंसा रोकिएको छैन। महिलामाथि हुने हिंसा नरोकिनुमा घुमाउरो न्याय प्रणाली, राजनैतिक संरक्षण र उपलब्ध कानूनहरूको कार्यान्वयन पाटो फितलो हुनुलाई मुख्य कारणका रूपमा लिइन्छ। सञ्चारिका समूहले मंगलबार राजधानीमा आयोजना गरेको लैङ्गिक हिंसा अन्त्यका लागि शून्य सहनशीलता विषयक गोष्ठीमा पनि यिनै कारण देखाइयो। लैङ्गिक हिंसा र विभेद विरुद्ध सरकारले प्रतिबद्धता जनाए पनि विभेद र हिंसाका घटनामा अझै कमी आउन सकेको छैन। गोष्ठीमा सहभागीहरूले पीडकलाई कारवाही गर्ने र पीडितलाई न्याय दिने क्षेत्रले नै हिंसाका घटनालाई मेलमिलापमा टुङ्ग्याउन खोजेको भनी सरकार र सरकारी संयन्त्रहरूको आलोचना गरे।
कानुनमा उल्लेख छ, तर यो जिल्ला जिल्लामा के कति कारणले हुन सक्दैन र महिलाहरूलाई कानुनमा प्रशस्त अधिकार लेखिएको छ र व्यवहारमा लागू हुन सकिरहेका छैन। महिलाले जब सिफारिस गर्यो भने नियम कानुनले दिइरहेका कुरा पनि हरेक क्षेत्रबाट, हरेक तहबाट म सबै न्यायालय र प्रशासन क्षेत्र र कानुन क्षेत्र सबैलाई भन्न चाहन्छु यो प्रश्न। महिलाले सिफारिस गर्यो भने आने काने गरेर तपाईँहरूको मन्तो निहुरिन्छ र केही कुरो प्रोत्साहन गर्यो भने तपाईँहरूको शिर थाहा काम हुँदैछ। के महिला के हो तपाईँको लागि? 21औं शताब्दीका दास हुन्?
तर कार्यक्रममा सहभागी नेपाल सरकारका मुख्य सचिव लीलामणि पौडेलले सरकारले लैङ्गिक विभेदलाई मेलमिलापमा जोड दिएको कुरा अस्वीकार गरे। सामाजिक संरचना र कानूनमा उल्लेखित विषय अनुसार कहिलेकाहीँ कार्यान्वयनको पाटोमा जटिलता देखिए पनि सरकार पीडकहरूलाई कारवाही गर्न पछि नहटेको पौडेलले दावी गरे।
सरकारी संयन्त्रलाई मात्रै गाली गरेर अथवा राजनीतिक दलहरूलाई मात्रै गाली गरेर यहाँ चाहिँ एक दुई घटनाहरूलाई एकदमै मार्मिक र दर्दनाक ढङ्गले प्रस्तुत गरेर यस्तै गोष्ठी एउटा दुईटा गरेर यो समस्याको निदान सम्भव छैन।
अहिले नै आएको घरेलु हिंसा सम्बन्धी जुन नियम छ त्यसले पनि 30 दिनको समय मिलापत्रमा दिएको छ। एउटा बाध्यता त्यो छ भने अर्को सामाजिक बाध्यता के छ भने सुरुमा आउँदा कम्प्लेनको हिसाबमा आउनुहुन्छ र अलिक समय पश्चात सामाजिक व्यवहार होला, प्रभाव होला, अन्य कुनै प्रभाव होला, बाहिर बाहिर सेटलमेन्ट हुन्छ।
तथ्याङ्कहरूका अनुसार नेपालमा 35% महिलाहरू कुनै न कुनै प्रकारका हिंसाबाट पीडित छन्। नेपालमा लैंगिक हिंसा अन्त्यका लागि अन्तरिम संविधानमा समानताको हक उल्लेखित छ, तर धेरै पीडितहरूलाई लैंगिक हिंसा विरुद्ध कानून छ भन्ने थाहा नै छैन। सरकारले कानूनहरूको कार्यान्वयन र लैंगिक हिंसा विरुद्ध जनचेतना अभिवृद्धिमा अझ बढी जोड दिनु आवश्यक देखिन्छ। क्यामेरामा सुरेश घिमिरेका साथ प्रभा बोगटी, हिमालय टेलिभिजन, काठमाडौँ।